आफ्नो आफ्नो क्षेत्रबाट।
आउनु पर्यो रे, ज्वाइँहरू।
ज्वाइँ चाहियो के? ज्वाइँ।
तपाईँले लगाइदिनु त्यहाँ बस्नु।
मुख खुल्लावाला मसाज छ यतावाला, मुख खुल्लावाला चाहिँ भएछ हुन्थ्यो।
यहाँ आउँदा साबुन भइले।
होइन, यहाँ दिदीलाई पहिला। हो, गुड। राम्रो भयो हुन्छ त्यो। अब एक तली बाँच्छ, दुई तली बाँच्छ।
हामीले नचोखाए पनि चोखाउने पहिला।
एकचोटि खुट्टामा, एकचोटि यसो गरेर, त्यहाँ यसो गरेर तिनचोटि भयो। हो, देब्रे।
भतिजाहरूलाई त सल्लाह मार्नै पर्छ भन्नुपर्छ। यी केटाहरू त उहाँ पुग्नुहुन्छ उहाँ भित्रमा।
म्यानहरू।
बहिनी हो।
हाम्रा आशोपाली जम्मा एक छ, उहाँहरू पनि।
कृपया धैर्य भएर बसिदिनु होला है। साँझलो खोए स्वर्गीय बाबा खे कुनियल गुरुङको 3 दिने अर्घौँको कार्यक्रममा यहाँहरूले धैर्य धारणा गरी अहोरात्र खटिएर 3 रात 3 दिनसम्म यहाँहरूले हामीलाई हाम्रो बाबाको समर्पित भएर यहाँहरूले जे जस्तो मौसम, अनुकूल वातावरण र समयको परिस्थिति र आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै हामीलाई यस कार्यक्रम सफल पार्नको निमित्त यहाँसम्म आज हाम्रो अन्तिम समापन कार्यक्रमसम्म आइपुग्न र पुर्याउन हुने सम्पूर्ण महानुभावहरू, इष्टमित्र, दाजुभाइ, आमा, खोला भाइखोला, सम्पूर्ण गाउँलेवासीहरू, समाज, आमा पार्टीहरू र दाजुभाइ, बुहारी, नातिनीहरू, छोरीहरू, इष्टमित्र र यहाँ उपस्थित सम्पूर्ण झ्याप्री पज्यू, आँसा, घरखोला, यही प्राङ्गणभित्रबाट नै, यही समापन कार्यक्रमबाट नै हामीले योभन्दा अगाडि भएका कुनै पनि गल्ती कुराहरू, गल्ती कामहरू भएको छ भने आजबाट नै यही मञ्चबाट, यही प्राङ्गणबाट चाहिँ हामीले भुलेर जाउँ र अगाडिका हाम्रो जुन हुने कार्यक्रमहरू र यस्ता कार्यक्रमहरूमा र कुनै पनि यस्ता कामहरू भएछ भने गल्ती नहोस् या नदोहोरोस् भनेर चाहिँ मैले फेरि यसलाई चाहिँ सम्झाउन चाहेँ। हस् त म अब यो धेरै कुरा गर्न चाहिनँ र अब समयले नेटो नागिसक्न लागिसकेको हुनाले अब हामी यो अङ्काउने कार्यक्रमतर्फतिर लाग्दैछौँ र यसमा कुनै उल्टोपाल्टो या केही भएछ भने अग्रजहरू हुनुहुन्छ हामीमाझ, या विपक्षी गुरुहरू हुनुहुन्छ, यहाँहरूले हामीलाई सिकाएर अबको कार्यक्रमलाई अगाडि बढाउनको लागि म यहाँहरूबाट चाहिँ अनुमति चाहन्छु। हस्।
फेरि पनि म हजुरहरू समक्ष उपस्थित हुन चाहेँ र आजको यस हाम्रो र हाम्रो यो जति पनि हाम्रो साथ सहयोग दिनुभयो आफ्ना आफ्ना क्षेत्रबाट उहाँहरूलाई हामीले जति पनि तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। जन्मन्छौँ, एकपल्ट मर्ने अवश्य नै हो। र हाम्रो यस पय कार्यक्रममा जति पनि दुःखको घडीमा हामीलाई साथ सहयोग दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जति दुःख मन गरे पनि त्यस्तै हो। र उहाँ पनि गएर हजुरहरूले रमाइलो गर्न चाहनुहुन्छ भने रमाइलो गर्न सक्नुहुन्छ। र अब यस हाम्रो सुरुमा हाम्रो तमुहरूको छायाले गर्दाखेरि हाम्रो हाँसोले सुरुवात गर्छ भने हाम्रो यो पयको अन्तिम कार्यक्रम हाम्रो ज्वाइँहरूले समापन गर्दै आजको यस समापन कार्यक्रम भइरहेको छ। कृपया ज्वाइँहरूले पनि केही नमान्नु होला, झर्को नमानिकन, रिस नराखिकन आफ्नो घर साथ बस्नु होला भन्ने विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण हजुरहरूले पनि साथ दिनुहोला र रमाइलो गर्नु होला भन्ने विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।